हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो चाहिँ लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटीले चाहिँ विभिन्न कार्यक्रमहरूको चाहिँ नतिजा निकाल्ने क्रम जारी रहेको छ। विभिन्न प्रदेशले पेइङतर्फ र छात्रवृत्तिको नतिजाहरू, स्वास्थ्य र स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ नतिजा निकाल्ने कार्यक्रम चाहिँ अहिले अगाडि बढिरहेको छ। त्यसै क्रममा आज एउटा प्रदेशले चाहिँ नतिजा निकालेको छ, स्वास्थ्यतर्फको केही कार्यक्रमहरूको चाहिँ नतिजा निकालेको छ। आज हामी त्यही विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ र नतिजा कसरी हेर्ने र नतिजा हेरिसकेपछि तपाईँको यदि नाम निस्क्यो भने चाहिँ कहिलेसम्म भर्ना हुन जानुपर्छ र के के कागजपत्र चाहिँ लिएर जानुपर्छ, त्यो कुराकानीका लागि चाहिँ आज यो भिडियो रहनेछ। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। नतिजा हेर्नको लागि तपाईँहरू चाहिँ ctvt.org.np भन्ने चाहिँ वेबसाइटमा आउनुपर्ने हुन्छ। वेबसाइटमा आइसकेपछि क्लिक गरेर तपाईँ चाहिँ तल रहेको यो इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टममा चाहिँ तपाईँ क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, आज भाद्र 4 गते चाहिँ 2082 बागमती प्रोभिन्सको चाहिँ डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको चाहिँ स्वास्थ्य, एचए, नर्सिङ, फार्मेसीका विभिन्न कार्यक्रम, एचए, नर्सिङ र फार्मेसी बाहेकका विभिन्न कार्यक्रमहरूको चाहिँ योग्यता क्रमको सूची प्रकाशित गरेको भनेर चाहिँ सूचना निकालेको छ। सर्वप्रथम चाहिँ अब हामी चाहिँ नोटिस हेरौँ। नोटिस हेरिसकेपछि हामी अन्य कुराकानी गर्नेछौँ। यो चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद वागमती प्रदेश कार्यालय हेटौडा मकवानपुरले चाहिँ यो सूचना निकालेको हो र यसमा चाहिँ डिप्लोमा प्रमाणपत्र तहको स्वास्थ्यतर्फको सामान्य चिकित्सा, नर्सिङ र फार्मेसी बाहेकको वर्गीकृत निःशुल्क छात्रवृत्ति कार्यक्रमहरूको चाहिँ प्रशिक्षार्थी छनौटको योग्यता क्रमको सूची प्रकाशित गरेको सूचना भनेको छ। यो चाहिँ 2082 5/4 गते चाहिँ यो सूचना प्रकाशित भएको हो। र तपाईँहरूले यसमा मुख्य बुझ्नुपर्ने कुरा चाहिँ तपाईँहरू यदि मुख्य उम्मेदवारको रूपमा चाहिँ छनौट हुनुभयो भने तपाईँहरूले चाहिँ 2082 5/13 गतेभित्र चाहिँ शुक्रबारसम्म चाहिँ कार्यालय समयभित्र चाहिँ तपाईँले चाहिँ आफ्नो एप्लिकेसन एक्सेप्टेन्स कार्ड भनेको तपाईँले फर्म भर्दाखेरि तपाईँले चाहिँ प्राप्त गर्नुहुन्छ। फर्म भरिसकेपछि अन्तिममा तपाईँले चाहिँ यो एप्लिकेसन एक्सेप्टेन्स कार्ड प्राप्त गर्नुहुन्छ। त्यो कार्ड चाहियो तपाईँ भर्ना हुन जानको लागि चाहिँ। र योग्यता क्रमको सूचीको प्रति भनेको तपाईँको रिजल्टको प्रति चाहियो त्यो होइन। यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्रको भनेको तपाईँको चाहिँ यो ग्रेड सिट, मार्कसिट होइन, क्यारेक्टर सर्टिफिकेट पनि चाहियो। यसै गरी नागरिकता बनेको छ भने नागरिकता, नागरिकता बनेको छैन भने जन्मदाता चाहियो। यसै गरी छनौट भएको लक्षित वर्गको चाहिँ सकल प्रमाणपत्र भनेको यदि तपाईँ लक्षित वर्गबाट जस्तै आदिवासी जनजाति, यसै गरी मधेसी, थारू कोटाबाट हुनुहुन्छ भने त्यसको चाहिँ सकल प्रमाणपत्र चाहियो। यसै गरी पासपोर्ट साइजको फोटो चाहिँ लिएर तोकिएको शिक्षालयमा चाहिँ तपाईँ भर्ना हुन जानुपर्ने हुन्छ। यो चाहिँ कहिलेसम्म जानुपर्छ भने तपाईँ यदि मुख्य उम्मेदवार हुनुभयो भने चाहिँ तपाईँले चाहिँ 2082 5/13 गते तपाईँको नाम निस्क्यो भने चाहिँ 5/13 गतेभित्र चाहिँ तपाईँ चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ। र यहाँ पुनश्चमा के भनेको छ भने 5/2 गते प्रकाशित, 5/2 गते नै पूर्ण शुल्कतर्फको नतिजा आइसक्यो। यसमा पनि 5/2 गते आएको नतिजा पनि यो तपाईँको यो स्वास्थ्य तथा सामान्य चिकित्सा, नर्सिङ र फार्मेसी बाहेकको कार्यक्रमहरू चाहिँ 5/2 गते नै पूर्ण शुल्कको आइसक्यो। त्यसमा चाहिँ पूर्ण शुल्कतर्फको नतिजा स्वीकृत कोटाको 25% विद्यार्थी पुरा भएको संस्थाको कार्यक्रमहरूमा मात्र वर्गीकृत निःशुल्क छात्रवृत्तिको कोटा चाहिँ सिफारिस गरिएको हो। र बाँकी चाहिँ अब कार्यक्रम तपाईँको चाहिँ कार्यक्रम बाँकी चाहिँ अब तपाईँको संस्थामा कार्यक्रम सञ्चालन हुने निश्चित भएपछि मात्र वैकल्पिक कोटाहरूमा रहेको र वैकल्पिक सूचीमा रहेका वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा चाहिँ आवेदकको योग्यता क्रमअनुसार सूचीअनुसार चाहिँ सिफारिस गरिने भनेर चाहिँ नोटिसमा निकालेको छ। तपाईँले चाहिँ यो नोटिस राम्रोसँग पढेर चाहिँ बुझ्नुहोला। अब हामी नतिजा कसरी हेर्ने भन्ने कुराकानी गर्नेछौँ। नतिजा चाहिँ जिप फाइलमा रहेको छ। तपाईँलाई चाहिँ यो जेट आर्काइभर भन्ने चाहिँ तपाईँको एप चाहिन्छ, त्यसबाट चाहिँ यो खुल्छ। तपाईँले जस्तै यसलाई चाहिँ क्लिक गर्नुभयो भने यो डाउनलोड हुन्छ र यसरी डाउनलोड हुन्छ। यसरी डाउनलोड भइसकेपछि यसलाई तपाईँले ओपनमा थिच्नुभयो भने यो जेट आर्काइभर भन्नेमा खुल्छ। यहाँ जस्ट वान्स गर्नुभयो भने यसरी यो खुल्छ। र अब यो चाहिँ यहाँ जस्तै अब यहाँ खुलिसकेको छ हैन। अब हामी यसको फोल्डर खोज्नेछौँ अनि त्यसपछि नतिजा चाहिँ हेर्नेछौँ साथीहरू। यसको फोल्डर चाहिँ यहाँ कता रहेको छ र यसरी भन्दा तपाईँलाई चाहिँ अब योलाई चाहिँ हामीले चाहिँ डाउनलोड्समा गएर हेऱ्यो भने त्यहाँ पनि देखिन्छ साथीहरू। जस्तै डाउनलोड्समा गएर हेऱ्यो भने पनि देखिन्छ साथीहरू। त्यहाँ गएर चाहिँ हामी हेर्नेछौँ साथीहरू। र जस्तै मैले अघि जस्तै यो चाहिँ मैले यहाँ हेल्थ अदर भनेर चाहिँ यो बनेको छ फोल्डर। यसरी चाहिँ तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ जेट आर्काइभर भन्ने चाहिन्छ, त्यसबाट चाहिँ एक्सट्र्याक्ट गरेर यी फाइलहरू देखिन्छ साथीहरू। जस्तै मैले अब यसमा जस्तै मेडिकल ल्याबोरेटरीको हेर्नु पऱ्यो भने यहाँ क्लिक गरेँ भने, जस्तै ओपन गरेँ भने यो खुल्छ साथीहरू। जस्तै मैले चाहिँ यो ड्राइभबाट यसरी खोलेँ भने यसरी खुल्छ। तपाईँले चाहिँ यसरी खोल्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले नतिजा हेर्न सक्नुहुनेछ। नतिजाको योग्यताक्रमको प्रति भनेको थियो अघि तपाईँले त्यहाँ भर्ना हुन जानको लागि चाहिने आवश्यक कागजातहरूमा तपाईँले चाहिँ यो प्रिन्ट गर्न सक्नुहुनेछ। यसरी चाहिँ खुल्छ। यो 28 पेजको रहेको छ। तपाईँले चाहिँ यसरी सबैको नतिजा चाहिँ यसै तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै सिम्बल नम्बर, नाम हुन्छ, अनि त्यसपछि त्यहाँ एलोकेटेड इन्स्टिच्युट भन्छ। तपाईँलाई चाहिँ कुन इन्स्टिच्युट चाहिँ पर्यो त्यो इन्स्टिच्युटमा चाहिँ तपाईँले चाहिँ तोकिएको समयभित्र तोकिएको कागजातहरू लिएर चाहिँ तपाईँ चाहिँ भर्ना हुन जान सक्नुहुनेछ साथीहरू। यसरी चाहिँ तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। नतिजा हेर्ने तरिका यो भयो। कम्प्युटरमा चाहिँ तपाईँले सजिलै खुल्छ यो, र तपाईँले चाहिँ यो मोबाइलमा खोल्नको लागि चाहिँ त्यही जेट आर्काइभर एक्सट्र्याक्ट गरेर तपाईँले त्यहाँबाट चाहिँ फाइलहरू खोल्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद। यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हस्त, धन्यवाद।